कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। मधुसूदन भगवान, हजुर प्रसन्नतापूर्वक मलाई भन्नुहोस् कि यो आश्विन महिनाको कृष्ण पक्षको एकादशी कस्तो हो, के नाम हो, के तिथि छ, कुन देवता छन्, यसबाट के पुण्य प्राप्त हुन्छ, यो एकादशीको विषयमा जान्ने इच्छा भएको छ, सुनाउनुहोस् भनेर विनम्रतापूर्वक श्री मधुसूदन भगवान, मधु नाम गरेको दैत्यलाई शमन गर्ने भगवान श्री कृष्णसँग निवेदन गर्दै हुनुहुन्छ। भगवान श्री कृष्ण सोच्दै हुनुहुन्छ कि आश्विनस्य सिते पक्षे इन्दिरा नाम नारद, आश्विन महिनाको कृष्ण पक्षको एकादशीको नाम हो इन्दिरा, इन्दिरा नाम गरेको एकादशी, जसको प्रभावले महापापहरू पनि नष्ट हुन्छन् भन्नुहुन्छ। यस्य व्रत प्रभावेण महापापम प्रणश्यति, महापापहरू नष्ट हुन्छन्। महापाप भन्नाले गोघ्न गाईलाई मार्नु, ब्रह्म हत्या गर्नु, वेदको निन्दा गर्नु, साधुहरूको निन्दा गर्नु, धर्मको निन्दा गर्नु, यी महापापहरूभित्र पर्छ। यस्ता महापाप गरेका व्यक्तिहरू महापापबाट कसरी निवृत्त हुन्छन् त भन्दा भगवत शरणागतिद्वारा, भगवानसँग स्मरण गरेपछि, भगवानको नाम सङ्कीर्तन गरेपछि, भगवानको उपवास गरेपछि, भगवानको उप माने समीपमा वास गरेपछि, भगवानको सन्निधितिर लम्किएपछि बल्ल त्यसलाई त्यस्ता महापापबाट छुटकारा मिल्दछ। त्यसमाले यो एकादशीले के गर्छ? एकादशी भनेको भगवानको दिवस, भगवानको लागि भगवानका सन्निधिमा गइन्छ, भगवानको तीर्थ प्रसाद ग्रहण गरिन्छ, भगवानको रूप दिव्य दर्शन गरिन्छ, भगवानका दिव्य मङ्गलकारी नामहरू गान गरिन्छ, भगवानका दिव्य गुणानुवादहरूको श्रवण गरिन्छ। यी चरित्रहरूद्वारा भगवत सेवा हुन्छ, भगवत परिचर्या हुन्छ। एकादशीको बहानाले यी कर्महरू हुन्छन्। त्यस्ता शुभ कर्महरूद्वारा गोहत्या गरिएको, ब्रह्महत्या गरिएको, वेदको निन्दा गरिएको, भगवानको निन्दा गरिएको, भगवत अवतार, भागवत अवतार, अझै अवतार भन्ने जस्ता अवतारहरू, साधु महात्माहरूको निन्दा गरिएको अवतार, यी सबै अवतारहरू कसै गरी पनि काटिँदैन। धेरै ठुलो अपचार, महापाप भनिन्छन् यिनीहरू। त्यसैले यस्ता महापापहरूबाट पनि छुटकारा दिने यो एकादशी हो भन्नुहुन्छ। अधोयोनिगतानां च पितृणां गतिदायिनी, अरू त कहाँ हो, महापाप गरेर कुनै सामान्य उपायद्वारा कसैले आफ्ना पाप कर्महरूलाई काट्न सकेको छैन र त्यो नरकमै गएर भोग्नुपर्ने स्थिति आएको छ र नरक गएको छ भने त्यस्तो नरक गएको व्यक्तिका लागि पनि कसैले उद्देश्य गरेर यदि इन्दिरा एकादशीको व्रत गरेर यस एकादशीको व्रतको पुण्य त्यो व्यक्तिको नाउँमा प्रदान गर्दछ भने त्यो व्यक्ति नरकबाट पनि छुट्दछ। त्यस्तो एकादशी। माने पितृहरू, त्यस्ता प्रकारका कसैका पितृहरू राम्रो कर्म सत्कर्महरू गर्न नसकेर अल्मलिएर नरक आदि यातनाहरू भोगिरहेका छन् अथवा कुकुर सुँगुर आदि नीच योनिमा जन्म लिएका छन्, त्यस्तो दुःख पाइरहेका छन् भने पनि उसले आफ्ना पितृहरूको नाममा यो एकादशीको व्रत गरेर फल परमात्माका श्रीचरणमा उनीहरूको उद्धारका निमित्त भनेर सङ्कल्प गरेर यदि समर्पण गर्छ भने त्यस्ता पितृहरू नरकगामीहरू पनि मुक्त हुन्छन्। यस्तो एकादशी हो। शृणुष्व विहिता राजन कथां पापहरां पराम। यस पवित्रतम एकादशीको विषयमा पुरानो एउटा पाप हरण गर्ने दिव्य कथा छ, त्यो कथा सुनेर सम्झिनुहोस् यो एकादशीको महिमा कस्तो हो, यो कति कति महत्त्वपूर्ण एकादशी हो भन्ने कुरा त्यही इतिहासबाट तिमीहरूलाई थाहा हुनेछ भन्नुहुन्छ। यस्य श्रवण मात्रेण वाजपेय फलम लभेत्, जुन एकादशीको महात्म्य मात्र श्रवण गर्नाले पनि वाजपेय अश्वमेध आदि गरेका ठुला ठुला यज्ञहरू जो अहिले कलियुगमा कसैले गर्नै सक्दैनन्, त्यस्ता महान यज्ञ गरे बराबरको फल पनि प्राप्त हुन्छ। त्यस्तो एकादशी हो। पुरा कृतयुगे राजन बभूव रिपुसूदन, पहिले सत्ययुगको कुरा हो यो भन्नुहुन्छ। पुरानो इतिहास सुनाउँदै हुनुहुन्छ यस एकादशीको विषयमा, यस एकादशीको प्रसङ्गसँग जोडिएको एउटा राम्रो एउटा इतिहास सुनाउँदै हुनुहुन्छ। पहिले सत्ययुगको कुरा हो राजन, एउटा रिपुसूदन नाम गरेका एकजना राजा हुनुभयो। सत्ययुगमा रिपुसूदन नाम गरेका राजा हुनुभयो। उनको नाम इन्द्रसेन पनि थियो, इन्द्रसेन पनि उनको नाम थियो, रिपुसूदन पनि थियो। उनको नगर थियो माहिष्मती नाम गरेको उनको नगर थियो। त्यस नगरमा उनले राज्य गर्दथे। स्वराज्यम पालयामास धर्मेण शासतान्वितः, उनले राज्य पालन गरिरहेका थिए, राजा भएर शासन गरिरहेका थिए। शासकहरूलाई पनि धेरै पाप लाग्दछ। शासकहरू पूर्वजन्मको पुण्यद्वारा शासन गर्ने स्थलमा पुगेका हुन्छन्, परन्तु उन्मादवशात उनीहरूले त्यो शासन गर्ने स्थानबाट पाप मात्र गरे भनेदेखि फेरि उनीहरूको अत्यन्तै नीच योनिमा पतन हुन्छ। त्यसकारणले शासन गर्ने व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि अलिकति ख्याल गर्नुपर्छ कि मैले अधर्म गरेँ भनेदेखि मेरो यो मौका गुम्दछ, अब म आफ्नो पवित्रतम जीवनलाई समाप्त गर्छु भन्ने बुझेर उसले सावधान भएर धर्मपूर्वक शासन गर्नुपर्ने हो, तर अन्धो बनेर अधर्ममा प्रवृत्त हुन्छन् व्यक्तिहरू। तर यी राजा त्यस्ता हुनुहुन्न थियो। स्वराज्यम पालयामास धर्मेण शासनान्वितः, त्यसै गरी प्रजाहरूका निमित्त आफ्नो सारा दुःख कष्ट मान अपमान इत्यादिहरू सबैलाई बिर्सेर केवल प्रजाहरूका लागि मात्र हुँ म, सेवाको लागि हुँ म भन्ने यो धारणा जबसम्म शासकहरूका मनमा आउँदैन तबसम्म तिनीहरूले असल रूपमा धर्मपूर्वक शासन गर्न सक्दैनन्। पुत्र पौत्र समायुक्तो धनधान्य समन्वितः, जो राजाले धर्मपूर्वक शासन गर्दछ त्यसका पुत्र पौत्र धनधान्य सबै चिजले परिपूर्ण, मान इज्जत प्रतिष्ठा यस लोक र परलोकमा सर्वत्र हुन्छ। माहिष्मत्यधिपो राजन विष्णु भक्ति परायण, यी माहिष्मत नाम गरेको माहिष्मतपुरीमा बस्नेवाला इन्द्रसेन नाम गरेका जो राजा हुनुहुन्थ्यो, यिनले भक्ति कस्तो गर्थे त भन्दा भक्ति पनि विभिन्न प्रकारको छ। देवतान्तर उपायन्तरमा अनेक प्रकारको भक्ति छ। कोही भूत प्रेतका भक्तहरू छन्, कोही पितृहरूका भक्त छन्, कोही देवताहरूका भक्त छन्, कोही त्यसै प्रकारले ईश्वरका भक्त छन्। त्यसो हुनाले भगवान्ले गीतामा पनि भन्नुभयो कि धेरै प्रकारका भक्तहरू छन्। उदारा सर्व एवैते, सबै ज्ञानी हुन्। चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन, आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी। यस प्रकारले चार प्रकारका भक्तहरू छन् भक्ति गर्ने। भगवानैको भक्ति गर्ने पनि चार प्रकारका छन्। अझ त्योभन्दा पहिले अन्य उपायहरूद्वारा भक्ति गर्नेहरू अरू चार प्रकारका छन्। देवान देवयजो यन्ति पितृन यन्ति पितृव्रता भूतानि यन्ति भूतेज्या यन्ति मद्याजिनोपि माम भनेर चार प्रकारका भक्ति गर्नेहरूको पहिला क्वालिटी छुट्याएर त्यस पछाडि यन्ति मद्याजिनोपि माम, मेरो भजन गर्नेवाला म कहाँ आउँछन् भन्नेहरूलाई पनि फेरि चार भागमा बाँड्नुभयो भगवान। पहिला चार भागमा सारा दुनियाँलाई बाँड्नुभयो। सारा दुनियाँमा भक्ति गर्ने धर्म गर्ने पहिले चार भागमा बाँड्नुभयो। संसारका सबै प्राणीहरू धर्म गर्ने जति छन् तिनीहरू चार किसिमका छन् भन्नुभयो। के के छन् त? कोही देवान देवयजो यन्ति, देवताका भक्तहरू छन्, देवलोकमा जानका लागि स्वर्गलोक जानका निमित्त पुण्यकर्म तीर्थ व्रत जप तप यज्ञ याग आदि गरेर देवताहरूको यजन गरेर स्वर्गलोक जान्छन्। फेरि उहाँ स्वर्गमा पुण्यको फल भोग्दछन्, बडा आनन्दपूर्वक रहन्छन्, अमृत पान गर्दछन्, अप्सरागणहरूका साथमा रमण गर्दछन्। त्यस पछाडि पुण्य समाप्त भएपछि फेरि यसै लोकमा जन्मिनका लागि आउँछन्, मुन्टिन्छन्। हो, त्यस्ता किसिमका ती देवान देवयजो यन्ति एक प्रकारका देवताका भक्तहरू छन् भन्नुभयो। पितृयन्ति पितृव्रता, अर्का कुनै भक्तहरू कस्ता छन् भने भक्ति गर्नेहरू, पूजा गर्नेहरू, हामी धर्मात्मा हौँ भन्नेहरू पितृहरूको पूजा गर्छन्। आफ्ना पितामाताहरूको पूजा गर्यो, पितृहरूको पूजा गर्यो, यिनै ईश्वर हुन् मेरा त, यिनै भगवान हुन्, सबै चिज हुन् भनेर पितृहरूको पूजा गर्दछन् र पितृलोक प्राप्ति हुन्छ तिनीहरूलाई। पितृलोकमा पनि सधैँ बस्न पाउँदैनन्, त्यो लोक पनि अस्थायी लोक भएको हुनाले त्यस लोकबाट पनि फेरि पुनरागमन हुन्छ यही लोकमा। ती दुई भए। तेस्रो किसिमका भूतानि यन्ति भूतेज्या, भूतको यजन गर्दछन्। भूत प्रेत बेताल कुष्माण्ड डाकिनी साकिनी होइन इत्यादि होइन पिचास इत्यादिहरू यिनीहरूको पूजा गर्दछन्। यिनीहरूलाई इष्ट देवता कुल देवता भनेर यिनको पूजा गरेर हामी पनि भक्तै हौँ भन्छन्, ठुलै हौँ भनिरहेका हुन्छन्। हिंसात्मक रूपमा यस्ता प्रकारका भूत प्रेत आदि तामसी देवताहरूको आराधना गरेर तिनीहरूले पनि आफूलाई हामी पनि भक्त हौँ भनिरहेका हुन्छन्। त्यो तेस्रो कोटिका भक्तहरू हुन् तिनीहरू। अब तिनीहरू पनि आफ्नो भूत प्रेतहरूको पूजा गरेर भूत प्रेतको लोकमा भूतगणका साथमा शिवलोकलाई प्राप्त गरेर शिवलोकमा केही दिनसम्म बसेर त्यहाँबाट फेरि पुनरायन्ती, फेरि फेरि फर्केर आउँछन्। अर्का भन्नुभयो भगवानले यन्ति मद्याजिनोपि माम, मलाई प्राप्त गर्न चाहने, मेरै लोकमा आउन चाहने र शाश्वत शान्तिलाई प्राप्त गर्न चाहने भएका व्यक्तिहरू जो हुन्छन् उनीहरू मेरै यजन गर्दछन्, मेरै शरणमा आउँछन्, मलाई चिन्दछन् र यसै पूजा गर्छन् भनेर पहिला त संसारका सबै प्राणीहरूलाई चार भागमा बाँड्नु, चार किसिमका भक्तहरू छन्। कोही भूतका भक्त छन्, प्रेत पिशाचका भक्तहरू छन्, कोही पितृका भक्त छन्, कोही देवताका भक्त छन्। उनीहरूले त्यही अनुसारले हामी पनि जोरकै हौँ भनेर गरेका छन्, धर्म यही हो भनेका छन्, यसैबाट सबै चिज हुन्छ, हामी नै सबभन्दा ठुला हौँ भनेकै छन्, मानेकै छन्, निहोटिएकै छन्, बटारिएकै छन्, फल पनि पाएकै छन्, तर गर्न पनि गरेकै छन्। त्यस्ता किसिमका चार प्रकारका त यी भए। तर ती चार मध्येका जो मतिर आएका छन् तिनी चाहिँ उत्तम क्वालिटीका त हुन्, तर ती पनि चार प्रकारका छन् अरे भन्नु। जो भगवानैको भक्ति गर्ने छन् चार छानेर संसारका चार प्रकारका अरब अरब दिन आदि लगाउने खालका लगाइसकेर पनि अब भगवानकै भजनतिर लागेकाहरू पनि चार प्रकारका छन्। को को हुन् त तिनीहरू भन्दाखेरि आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी छन्। आर्त छन् कोही, जिज्ञासु छन् कोही, अर्थार्थी छन् कोही, ज्ञानी छन् कोही। तेषां ज्ञानी नित्ययुक्त हो भन्नुभयो। त्यसमा तिनीहरूमा ती चार मध्येबाट जो ज्ञानी छ त्यो नित्ययुक्त हो। असली भक्त भनेको त्यो ज्ञानी मात्रै हो, एउटा मात्रै। ल हेर्नुहोस्, पहिला संसारलाई चार भागमा बाँड्यो, चार भागमा बाँडेर भगवान्तिर आउने जतिलाई एकातिर गरेर ती भगवान्तिर आउने जतिलाई मध्येमा पनि चार भाग बाँड्नुभयो। ती भगवान्तिर आएकाहरू पनि चार क्वालिटीका छन्। तीमध्ये को छन्? आर्त छन्, जिज्ञासु छन्, अर्थार्थी छन् र अनि ज्ञानी छन्। तीमध्ये ज्ञानी भन्नु, ज्ञानी नित्ययुक्त हो। असली भक्त भनेको त्यो ज्ञानी हो। मलाई पाउने र शाश्वत शान्ति पाउने भनेको त्यो ज्ञानीले नै हो। किनकि ज्ञानी तु आत्मैव मे मतम, ज्ञानी भनेको मेरो आत्मा हो भन्छ। ज्ञानी भक्त जो हुन्छ त्यो भगवानको आत्मा।